करेन्ट पठाउने एउटा प्रविधि हुन्छ, इलेक्ट्रिक रेसिस्टिभिटी भन्छन्, त्यो प्रविधि हुन्छ। कुनै चाहिँ साइस्मिक भनेको यहाँ कुनै चाहिँ भूकम्प जस्तो खालको यहाँ कुनै एउटा ठुलो चिज ह्यामरिङ गरेर भूकम्पीय तरङ्गहरू पठाएर अनि हेर्ने चिज, विभिन्न अप्रत्यक्ष रूपमा हेर्ने चिजहरू हुन्छन्। तर त्यो अप्रत्यक्ष चिजबाट पाएको डेटा त इन्डिकेटिभ हो नि त, त्यो अप्रत्यक्ष हो। त्यसलाई भेरिफाई गर्नलाई हामी डिरेक्ट मेथड गर्नुपर्छ। डिरेक्ट मेथड भनेको चाहिँ फेरि पनि यही नै हो, हामीसँग भएको रडहरूलाई घुसाएर हामी तलसम्म धेरै ठाउँमा गएर डेन्सली काम गर्न सकेपछि बल्ल हामीले चाहिँ यो डेथ भनेर भन्न सक्छौँ। एरिया चाहिँ मोरलेस 43 हामीले एनामली चाहिँ देख्यौँ, तर एनामली देखेकै भरमा त्यो इन्डिरेक्ट कुरालाई चाहिँ भेरिफाई गर्नलाई डिरेक्ट हाम्रो चाहिँ अब्जर्भेसन चाहिँ कम्प्लिट हुन आँट पाएन। त्यस कारण हामीले चाहिँ अहिले तपाईँहरूलाई भन्न सक्ने कुरा के हो भने हामीले अहिलेसम्म जति यो काम गऱ्यौँ, म्याग्नेटिक सर्वे गऱ्यौँ, अगरिङ गऱ्यौँ अथवा यो सबै चिज गऱ्यौँ, यसको रिजल्ट हामी दिन्छौँ र यसको आधारमा के रिजल्ट देखिन्छ अब थाहा छैन हामी। त्यसपछि गएर फर्दर के चिज गर्दाखेरि चाहिँ यहाँको जुन अहिले जुन सिचुएसन देखिरहेको छ त्यसको बेस्ट एन्सर चाहिँ वैज्ञानिक एन्सर पाइन्छ, त्यसपछि भन्न सक्छौँ। अनि अब पहिला हामी यहाँ यसको रिपोर्ट दिन्छौँ होइन, त्यसपछि गएर फेरि के भन्छ, काम खानी विभागले गर्न सक्छ भने खानी विभाग र हाम्रो उपमहानगरपालिकाको चाहिँ कोअर्डिनेसन अथवा अरू निकायको पनि सहयोग चाहिन्छ भने ती सबै निकायको सहयोग लिएर फर्दर अगाडि बढ्छ हाम्रो इन्भेस्ट। जस्तो पानीको स्रोत चाहिँ एउटा वैज्ञानिक प्रविधि विज्ञानमा त्यो पनि आविष्कार भएको छ कि जस्तो पानीको स्रोत यहाँबाट त्यहाँ गयो कि त्यहाँबाट त्यहाँ गयो कि उहाँ परको पानी आयो भन्नलाई ट्रेसरहरू हाल्छन् कि पानीमा सर्टेन प्रकारको नुन जस्ता खालका ट्रेसरहरू हाल्छन्। अनि त्यो ट्रेसर हालेको चिजलाई चाहिँ यहाँ जहाँ आइरहेको छ त्यहाँ डिटेक्ट गर्नुपर्छ। त्यसको आधारमा त्यसको पानीको वास्तविक स्रोत त्यो कर्रा खोला हो कि यो हो कि त्यो हो कि भन्ने थाहा हुन्छ। त्यस कारण वैज्ञानिक तरिका भनेको चाहिँ हामीले त्यसरी मात्रै भन्न सक्छौँ। सर, अहिलेलाई चाहिँ तत्काल यो चाहिँ पानी त रोक्नै पर्छ यतापट्टिको पानी है। बाँकी यतापट्टिको पानीको बारेमा अरू चिजहरू चाहिँ हामीले अहिले जुन चाहिँ स्टडी गरेको छौँ त्यसको आधारमा ल्याबमा गइसकेपछि हामी तपाईँहरूलाई रिपोर्ट पनि भन्छौँ त्यो कुरा। अहिले चाहिँ धेरै कुरा अनुमान मात्रै हो।